जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 मा तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर।
हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। जोजना आज हेर्नुभएको छ, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, च्यानललाई जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्न नबिर्सिनु होला। कमेन्ट्समा आफ्नो प्रार्थना विषय स्पेसली राख्न नबिर्सिनु होला, किनभने शुक्रबार हामी बेलुका लाइभ प्रार्थनामा उपवाससहित तपाईँहरूको लागि प्रार्थना गरेर आउँछौँ। अनि बेलुका लाइभमा तपाईँको लागि नाम लिएर पनि हामी प्रार्थना गरेर आउँछौँ शुक्रबार डिडी फायर मिनिस्ट्री च्यानलमा। त्यो कारण तपाईँले आफ्नो विषयहरू राख्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही नयाँ हुनुहुन्छ भने जति सक्नुहुन्छ भिडियोलाई सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिने है। आफ्नो जति सक्नुहुन्छ सेयर गर्नु भनेको सुसमाचार सुनाए बराबरको एउटा आशिष हो। त्यो कारणले तपाईँ सेयर गर्न सक्नुहुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। आजको वचनद्वारा हामी केही कुराहरू हेर्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। तपाईँलाई थाहा छ होला सायद परमेश्वरको वचनअनुसार हामीले जसरी बाइबलका कुराहरू सिकिरहेका थियौँ, हेरिरहेका थियौँ, अनि आज फेरि हामी अलिकति योसेफको बारेमा हामी हेर्नेछौँ। बाइबलमा जब हामी योसेफको बारेमा हेर्छौँ, उत्पत्तिको पुस्तक लगभग तपाईँले 37 अध्याय र 39 अध्याय पढ्नुभयो भने त्यहाँनिर योसेफको बारेमा राम्रोसँग भेटाउँछ। तर हामी अझ योसेफको बारेमा चाहिँ हामी अझ राम्रोसँग हेर्ने हो भने लगभग 39 अध्यायमा जहाँ तिनले दर्शन देखेका छन् त्यो कुरालाई हामी आज अलिकति चर्चा गर्नेछौँ। के हुन्छ भन्दा योसेफले चाहिँ एउटा दर्शन देख्छन्। कस्तो दर्शन देख्छन् भन्दा योसेफको धानको अब गहुँको अब के एउटा अन्नको बिटा भनौँ, अन्नको बिटाले योसेफको अन्नको बिटालाई दाजुभाइको अन्नको बिटाले दण्डवत गरेको देख्छन्। सपना दर्शन सेयर गर्छन् आफ्नो दाजुभाइले। फेरि पछि गएर सूर्य र चन्द्रमा र 11वटा ताराले योसेफलाई दण्डवत गरेको देख्छन्। अनि यो दर्शन देखिसके पछाडि मेरो प्रियहरू योसेफले चाहिँ आफ्नो दाजुभाइहरूलाई भन्छ। तर यहाँनिर आज हामी राम्रोसँग क्लियरली हेर्ने हो भने रहस्यको कुरामा तपाईँलाई अलिकति खुलाउँछु। यहाँनिर के छ भन्दा योसेफको अन्नको बिटालाई योसेफको दाजुभाइको अन्नको बिटाले दण्डवत गरिरहेको थियो। संसारभरि मान्छेहरू आफ्नो आफ्नो के अरे उ गरेका अनि उनीहरूको अन्नको बिटाले चाहिँ योसेफलाई दण्डवत त्यस्तो देखेको थिएनन् योसेफले। अनि 11वटा तारा एउटा सूर्य चन्द्रमाले मात्रै दण्डवत गरेको थिए।
7:15 p.m. Device unlocked. Today 7:30 p.m.
सबै आकाशमा भएका सबै ताराले दण्डवत गर्ने त्यस्तो चाहिँ योसेफले देखेनन्।
Starts in 15 minutes. Double tap to activate.
यो वास्तवमा किन भयो त भन्दा परमेश्वरले वास्तवमा योसेफलाई आफ्नो दाजुभाइमाथि मेन बनाउने अथवा दाजुभाइमाथि अधिकारी तुल्याउने र उनीहरूलाई हेर्ने पाल्ने व्यक्ति योसेफलाई बनाउने त्यो टाइपको योजना स्टार्टिङमा परमेश्वरको योसेफको जीवनमा थियो।
Screen off.
योसेफलाई नै परमेश्वरले प्राथमिकता दिनु थियो अनि योसेफद्वारा नै यो कुरा हुन्छ भनेर परमेश्वरले योजना बनाउनु भएको थियो। तर यहाँनिर पछि आएर अलिकति फेल भएको कुरा हामी भेटाउँछौँ यो योजना। तर यसपछि चाहिँ बेस्ट योजना योसेफको जीवनमा आउँछ। सुन्नुहोस् है ध्यान दिएर। परमेश्वरले वास्तवमा योसेफलाई आफ्नो दाजुभाइमाथि मात्रै अधिकारी तुल्याउनु भएको थियो। तर यहाँनिर आएर कसरी चेन्ज भयो, तपाईँ राम्रोसँग बाइबल पढ्नुभयो भने नि तपाईँले क्लियरली भेटाउनुहुन्छ योसेफ चाहिँ परमेश्वरको भय र डरमा जिउने, परमेश्वरको भक्ति अनुसार जिउने। उनले यदि चाहेको भए त्यहाँदेखि उनले पाप गर्न सक्थे। जब योसेफलाई चाहिँ मिश्र देशमा बेचियो, उनको दाजुभाइले बेचे, कुटेर के के गरेर, तपाईँले त बाइबल पढ्न सक्नुहुन्छ। 37 अध्याय पढ्नुभयो भने र मेन 39 अध्याय पढ्नुभयो भने दर्शन देखिसके पछाडि दाजुभाइले के के गर्यो भने त्यो कुरा भेटाउनुहुन्छ। अनि मिश्र देशमा बेचिदिइसके पछाडि एउटा भनौँ न अब घरमा काम गर्छन्, पोतिफरको घरमा काम गर्छन्। अनि त्यो पोतिफरको पत्नीले चाहिँ योसेफलाई आइज मसँग सुत भनेर तान्छे। तर योसेफले मनाइ गर्छ, अह हुँदैन, म तपाईँसँग सुत्दिनँ। तपाईँले हेर्दै जानुभयो भने त्यसले कतिचोटि तान्छे तान्छे, कतिचोटि भन्छ पछि आइज न मसँग सुत्न, आइज न मसँग सुत भन्दै कतिचोटि त्यसले कोसिस गर्छ, तर पनि योसेफ तसँग सुत्दैन। एक दिन त्यस्तै भएको बेला आइज मसँग सुत्न तान्छे, तान्दाखेरि योसेफ नआउँदा के हुन्छ भन्नुहुन्छ भने उसले योसेफको कपडा समाउँछ, भाग्छन् योसेफ, टी सर्ट छोडेर भागिदिन्छन्। व्यभिचार गर्न त बरु टी सर्ट छोडेर भागिदिन्छ भने भागिदिन्छन्। भागिसके पछाडि त्यहाँनिर योसेफले गल्ती नगर्दा पनि योसेफलाई जेलमा जानुपर्ने अवस्था हुन्छ। गल्ती नगर्दा पनि योसेफ जेलमा गयो, तर पनि उनी परमेश्वरलाई छोडेनन्। प्रभु तपाईँ महान हुनुहुन्छ, पाप गरेनन्, परमेश्वरको भय र डरमा नै जिउन थाले। त्यसपछि तपाईँले हेर्नुभयो भने जेलभित्र योसेफमाथि चाहिँ परमेश्वरको निगाह भएको छ। सबै जेलको अधिकारीले सबैलाई तिम्रो माथि छ भनेर सबै योसेफमाथि छोडिदियो। त्यसपछि तपाईँ अगाडि पढ्दै जानुभयो भने राजाले एउटा सपना देख्छ अनि त्यो सपनाको अर्थ कसैले फुकाउन नसक्दा योसेफलाई बोलाइन्छ। योसेफलाई त्यहाँनिर अर्थ भनिन्छ, योसेफले अर्थ भन्छन्। भनिसके पछाडि उनी चाहिँ अब त्यो अर्थ फुकाइसके पछाडि उनी चाहिँ राजाले चाहिँ तिमी एकदम बुद्धिमानी रहेछौ, ल आजदेखि तिमी मन्त्री हो भनेर उसलाई चाहिँ त्यो देशको मन्त्री बनाउँछन्। अनि योसेफ चाहिँ मिश्र देशको मन्त्री भएर अनि 7 वर्षसम्म अब भनौँ न अब अन्नहरू जम्मै बटुल्ने काम गर्छन्। फेरि अर्को 7 वर्ष चाहिँ अनिकालको बेलामा चाहिँ मजाले त्यो अन्नहरू बेच्ने काम। त्यो अर्को अनिकालको 7 वर्षमा योसेफ आफ्नो दाजुभाइहरूलाई हेर्ने काम मात्रै होइन, तर संसारभरिका मानिसहरूलाई हेर्ने काम चाहिँ योसेफले गरे। अनि योसेफ चाहिँ पृथ्वीभरि मानिसहरूलाई अन्न बाँड्ने काम चाहिँ गरे। सुन्नुहोस् अब ध्यान दिएर, यो बिचमा हामीले के कुरा भेटाउँछौँ भन्दा योसेफ चाहिँ वास्तवमा परमेश्वरको अधीनतामा यति गए, यति नम्र भए, यति परमेश्वरको आज्ञाकारी छोरा भए कि परमेश्वरले योसेफलाई दाजुभाइमाथि अधिकारी तुल्याउँछु भन्ने योजनालाई क्यान्सल गरेर पृथ्वीभरि राज्य गर्नलाई परमेश्वर चाहिँ बाध्य भएर योसेफलाई पृथ्वीभरि राज्य गर्ने बनाउनु भयो मेरो प्रियहरू। आमेन। आज यदि तपाईँ परमेश्वरको भय र डरमा जिउनुहुन्छ भने आज परमेश्वरले पनि तपाईँलाई पृथ्वीभरि राज्य गर्ने व्यक्ति बनाउनुहुन्छ। पृथ्वीभरि तपाईँलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ। पृथ्वीमा कोही पनि छैन जो चाहिँ तपाईँबाट सुरु हुन्छ, तर तपाईँ योसेफ चाहिँ पवित्र र निष्कलङ्क भएर, नम्र भएर, परमेश्वरको भय र डरमा जिएर, जस्तो सुकै अवस्थामा पनि धन्यवादी भएर, योसेफको जीवन हेर्नु भने त्यहाँनिर कति कठिन अवस्था थियो। दाजुभाइले कुटेर बेचिदिए, मिश्र देशमा गए, त्यहाँनिर पाप नगर्दा पनि जेल जान पर्यो। थुप्रै सतावट योसेफको जीवनमा थियो मेरो प्रियहरू। त्यत्रो सतावट हुँदा हुँदा पनि योसेफले कहिले पनि पाप गरेनन्। त्यत्रो सतावट हुँदा हुँदा पनि योसेफ कहिले पनि ब्याकै गएनन्। परमेश्वरको भयमा, परमेश्वरको डरमा जिएर उनी अगाडि बढ्न थाले। थाहा तपाईँहरूलाई मलाकीको पुस्तक 3 अध्यायको 16 पद पढ्नुपर्छ। त्यहाँ चाहिँ दुईजना व्यक्ति यस्तो कुरा राखेको थियो, परमेश्वरले उनीहरूको कुरा ध्यान दिएर सुन्नुभयो अरे, किनभने उनीहरू परमेश्वरको भय र डरमा जिउँथे अरे क्या। आमेन। परमेश्वरको डरमा जिउने व्यक्तिको कुरा परमेश्वरले ध्यान दिएर सुन्नुहुन्छ। तपाईँले हेर्नुभयो भने योसेफको जीवन 17 वर्षको हुँदा दर्शन देखे, 13 वर्ष लाग्यो। It's a long time. यो एउटा एकदमै एकदमै लामो समय थियो। तर यो समय लामो भए तापनि, छोटो भए तापनि योसेफलाई त्यो कुरा उनै भएन। जब योसेफको ब्लेसिङ आयो नि, आमामामामा, दाँजेर दाँज्न नसकिने आशिष योसेफको जीवनमा थियो। आमेन। त्यही कारणले यदि तपाईँ आज परमेश्वरको भय र डरमा जिउनुहुन्छ, परमेश्वरको इच्छा अनुसार तपाईँ जीवन बिताउनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हामीलाई अहिले लाग्छ के भयो, आशिष आएन, तपाईँ आत्तिनुहुन्छ, तपाईँ छटपटिनुहुन्छ, तपाईँ केही पनि गर्न अब खै यस्तै रहेछ जिन्दगी भने तपाईँलाई लाग्न सक्ला। तर यदि तपाईँ रियलमा जेन्युन तपाईँ हुनुहुन्छ, तपाईँ परमेश्वरको भय अनि डरमा जिउने व्यक्ति हुनुहुन्छ भने तपाईँको लाइफमा परमेश्वर बाध्य हुनुहुन्छ काम गर्नको लागि। जुन प्लानिङ परमेश्वरको तपाईँको जीवनमा छ नि, त्यसको त 1000 गुणा बढी प्लानिङ परमेश्वरले चेन्ज गर्नुहुन्छ तपाईँको जीवनमा। तपाईँ परमेश्वरको भय र डरमा जिउने। राजा हिजकिया पनि परमेश्वरको भय र डरमा जिउँथ्यो, परमेश्वरले भने जस्तै गर्थ्यो। त्यही भएर 2 इतिहास 20 अध्याय तपाईँ पढ्नुभयो भने अब राजा हिजकियालाई चाहिँ बिमारी लागेर मर्न लाउँछ, अब सक्यो तेरो दिन, अब जा त मर्छस्, रेडी भएर बस, अब तेरो के के छ नि यता त्यता जसलाई जिम्मा दिने दे, अब त मसँग आउने, त मर्छस् भनेर परमेश्वरले भन्छ, निको हुनुहोस् त मर्छस् भनेर। राजा हिजकियाले के गर्छ भने भित्रतिर फर्केर, ए प्रभु मैले गरेको कामलाई याद गर्नुहोस् न परमेश्वर, चिच्याउन थाल्छ। अनि यसै यहाँ चोकमा पुग्नभन्दा अगाडि नै परमेश्वरको वचन जान्छ, जा तर भन्दै म तँलाई बचाउँछु, जा जा गइहाल गइहाल। फेरि यसै आएर ओ ल राजा तिमीमाथि परमेश्वर निगाह गर्नु, तिम्रो उमेर 15 वर्ष थपियो, तिमी अब बाँच्ने भयो अब भनेर उनलाई चाहिँ चङ्गाई त्यहाँनिर घोषित गरिन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा राजा हिजकिया पनि परमेश्वरको भय र डरमा जिउने, परमेश्वरको इच्छाअनुसार जीवन बिताउने उनले चाहिँ गर्थे। त्यो गर्नको कारणले नै राजा हिजकियाको उमेर थपियो, राजा हिजकियाको बिमारी धुवाँ भएर गयो मेरो प्रियहरू। योसेफ पनि दाजुभाइ मात्रै अधिकारी तुलाउने भन्ने थिए, तर परमेश्वरले योसेफलाई यस्तो माथि लानुभयो, आमामामा, दाजुभाइ त दाजुभाइ त के हो, त्योभन्दा मिश्र देशमा पृथ्वीमै परमेश्वरले राज्य गर्ने व्यक्ति बनाउनु।
जुन देशमा लज्जित भएका थिए, जुन देशमा तिनीहरू लज्जित भएर एउटा झुटो केसमा उनलाई जेल जान परेको थियो, त्यही ठाउँमा योसेफले चाहिँ राज्य गरे यीशुको नाममा। आमेन। ल हेर्नुहोस्, तपाईँलाई पनि परमेश्वरले समाजमा राज्य गर्ने बनाउनुहुन्छ। जुन मानिसले तपाईँलाई घृणा गरे, जुन मानिसले तपाईँलाई वास्ता गरेनन्, जुन मानिसले तपाईँलाई चाहिँ देख्न रुचेनन्, तिनै मानिसको अगाडि परमेश्वर तपाईँको नाउँलाई उठाउनुहुन्छ, तपाईँलाई परमेश्वरले उच्च पार्नुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई एउटा बेस्ट प्लेसमा तपाईँलाई खडा गर्नुहुन्छ यीशुको नाममा। आमेन। जब तपाईँ परमेश्वरको भरोसामा भएर डरमा नम्र भएर प्रभुसँग तपाईँ इमान्दार जिउनुहुन्छ नि, नम्र व्यक्तिलाई नै परमेश्वरले उठाउनुहुन्छ क्या। थाहा तपाईँहरूलाई? अयुब 5:11 पढ्नुहोस्, भेटाउनुहुन्छ तपाईँले। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी परमेश्वरको भय र डरमा जिउन एकदमै जरुरी छ। परमेश्वरको वचनलाई आज हामीले पालना गर्न जरुरी छ। जब हामी उहाँको इच्छाअनुसार जिउन थाल्छौँ नि, उहाँले हाम्रो लाइफलाई बदल्नुहुन्छ मेरो प्रिय। यस्ता यस्ता काम तपाईँले आफ्नो लाइफमा देख्न थाल्नुहुन्छ, तपाईँले इमेजिन गर्नुभएको छैन, कल्पना पनि गर्नुभएको छैन। किनभने हाम्रो परमेश्वर लारलुर काम गर्ने परमेश्वर होइन, हाम्रो परमेश्वर आधा अधुरो काम गर्ने परमेश्वर होइन। थाहा तपाईँहरूलाई? जब परमेश्वरले गर्नुहुन्छ आमा यस्तो हुन्छ नि फेरि। आमेन। राजा हिजकिया मरिसकेको 15 वर्ष उमेर थपिदिनु हो। वा, योसेफ दाजुभाइमाथि मात्रै अधिकार चलाउने, तर सारा पृथ्वीमा राज्य गर्ने व्यक्ति बने। आमेन। त्यो कारणले परमेश्वरको इच्छा अनुसारको जीवन भएर डरमा जिउने आत्मिक व्यक्तिले मात्रै आत्मिक कुरा सुन्छ र आत्मिक कुरालाई फलो गर्छ। जो व्यक्ति आत्मिक हुन त्यसलाई जतिसुकै भने पनि फलो गर्दैन, त्यसले थाहै हुँदैन त्यसलाई त्यो कुरा, किनभने त्यो व्यक्ति आत्मिक छैन। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी परमेश्वरको भय र डरमा जिउन जरुरी हुन्छ मेरो प्रिय। त्यो कारणले परमेश्वरको वचनलाई हामीले पालना गरेर अगाडि बढ्ने अनि त्यही अनुसारको हामी, त्यही भएर मैले भन्छु नि बाइबल पढ्नुहोस्, एक एक कुराको रेभलेसन परमेश्वरले खोल्नुहुन्छ। योसेफ त्यति माथि जानुको कारण के थियो? उनी कहिले पनि परमेश्वरको विरोधमा खडा भएनन्, हमेसा परमेश्वरलाई धन्यवाद दिने काम, जस्तोसुकै अवस्थामा पनि अडिने काम उनले गर्न थाले। त्यो कारणले परमेश्वरले उनको जीवनमा पनि काम गर्नु मेरो प्रियहरू। आमेन। त्यो कारण आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ, प्रार्थनामा याद गर्नुहोला। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ भने आफ्नो बिउ भेटी दशंशहरू पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता पनि गर्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि तपाईँहरूमध्ये यदि कोही रोगी बिमारी हुनुहुन्छ, आफ्नो लागि प्रार्थना चाहिएको छ भने पनि तपाईँले हामीसँग सम्पर्क गरेर प्रार्थना गराउन सक्नुहुन्छ। वाट्सएपमा अथवा चाहिँ फोनमा तपाईँले डाइरेक्ट कल गरेर पनि गर्न सक्नुहुन्छ। प्रेयर टिमले रिप्लाई गर्नुहुन्छ, तपाईँ आफ्नो प्रार्थना विषय राखेर प्रार्थना पनि गराउन सक्नुहुन्छ। अनि अर्को कुरा, यदि तपाईँ जीवनमा समस्या छ अझै पनि हल भइरहेको छ भने तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही कारण तपाईँ अभिषेकसँग कनेक्सनमा भएर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। जुम मिटिङमा पनि तपाईँले आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। भिडियो कलमा हामी प्रार्थना गर्छौँ। हुन्छ, सबैजना आह्वान गर्न सक्छ। म तपाईँलाई समय प्रार्थना गर्नेछु। आह्वान गर्नुहोस्। हो मी राखा दा माखा रागा दा नामा शाखा रा प्रभु, म प्रार्थना गर्छु, सबैजना मलाई हेरिदिन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी धुवाँ भएर जानको लागि राइट now चल छोड भाग यीशु मसीहको सामर्थ्य नाममा बिमारीहरू जाओ, हरेक रोगहरू जाओ यीशु मसीहको नाममा, जा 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 राबा शाखा दा नामा सुगर बिपी हो जाओ यीशुको नाममा, कोलेस्ट्रोल जाओ, थाइरोइड भाग यीशु मसीहको सामर्थ्य नाममा, हात गोडा दुख्ने गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, पेट दुख्ने ढाड दुख्ने बिमारी जाओ यीशुको नाममा, मुटुको बिमारी भाग यीशुको नाममा, टन्सिलको बिमारी भाग यीशुको नाममा, अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा भाग यीशु मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु राइट now. हरेकलाई चङ्गाई चङ्गाई छुटकारा बोल्छु मेरो प्रभु। मुटुको बिमारी जाओ यीशुको नाममा, डिप्रेसन एङ्जाइटी जाओ भाग यीशु मसीहको सामर्थ्य नाममा, टाइफोइडको बिमारी भाग यीशुको नाममा, जन्डिसको बिमारी भाग यीशुको नाममा, ओ मलेरिया डेङ्गु एपेन्डिक्सका बिमारीहरू जाओ रे बाजारा खादा नाममा, किडनीको बिमारी जाओ, हिल हुनको लागि प्रार्थना गर्छु, पत्थरी भाग यीशुको नाममा, ओ पाइल्स बिमारी भाग यीशुको नाममा, पिनासको बिमारी भाग यीशुको नाममा, रे हान्दा लाबा शाखा र एपेन्डिक्स जाओ यीशुको नाममा, मुटुको बिमारी जाओ, किडनीको बिमारी जाओ, क्यान्सर बिमारी एचआई बिमारी जाओ यीशुको नाममा, ज्वरो रुवा खोकी भाग यीशुको नाममा, निमोनियाको बिमारी भाग यीशुको नाममा, गुप्त अङ्गमा बिमारी चाल भाग यीशु मसीहको सामर्थ्य नाममा, रे गा ना रा बा साखा रा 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 बा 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 रा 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 बा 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 रा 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 बा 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 फायर रे हामदा लामा शाखा फायर रे गादा नामा शाखान्दा लाब्रा जे रे दे लेब्रे। हरेक सुकेका नसाहरू काम गर्न सुरु भाँचेको हड्डी भाग यीशुको नाममा, अझ भाँचेको हड्डी जोडिने यीशुको नाममा, प्यारालाइसिस बिमारीको अट्याक भाग यीशु मसीहको सामर्थ्य नाममा, बुढाबुढीमा परिवारमा झगडा छ अशान्ति छ निस्के यीशुको नाममा, शान्ति मिलोस् अहिले नै मेरो प्रभु। ओ मेलमिलापको आत्मा होस् अहिले राइट now. ओ व्यापार व्यवसाय जसको चल्न सुरु बिजनेस चल्न सुरु ब्लेस येशू मसीहको सामर्थ्य नाममा। ओ घर, जग्गा, जमिन, गाडी लिन अथवा बेच्न खोजेका छन्, आशिषित गर्छु। फल्दै फुल्दै वृद्धि हुँदै जानु। हरेक नसाको आत्मा छोड, गाँजा चुरोट रक्सी खाने तम्बाकु खाने चल निस्की, फट। नसाको आत्मा येशूको नाममा परिवारबाट निस्की। स्वर्गीय ज्ञान बुद्धि बोल्छु, पढाइ लेख्न आएको छैन, पढाइ लेख्न आओस्, ज्ञान बुद्धि बोल्छु येशू मसीहको सामर्थ्य नाममा। रिस घमण्डको आत्मा, दुराचारीको आत्मा, व्यभिचारको आत्मा भग, कुरा काट्ने आत्मा भग, येशूको नाममा। रेहान दा लागा नाममा फायर। दुष्ट आत्माले ग्रसित भएका जम्मै फ्री भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। अहिले राइट now आजाद भइजाउन् मेरो परमेश्वर। ओ गुप्त अङ्गमा बिमारी छ, भग येशू मसीहको सामर्थ्य नाममा। गर्भ बन्द छ, खुलिजा। महिनावारी त बढी ब्लिडिङ हुने, पेट दुख्ने, ढाड दुख्ने बिमारी डढिजा। पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु right now, free in the name of Jesus. धन्यवाद मेरो प्रभु। हरेकलाई छुनुहोस् राइट now Holi ghost. कतिजनालाई जब छैन, जबको खोजीमा हुनुहुन्छ, राम्रो जबले आशिषित भइजाउन् येशूको नाममा। ऋणहरू छ, क्लियर होस् हरेक ऋणहरू, फसेको पैसा चारैतिर आओस् येशू मसीहको नाउँमा। फक शैतानका खेलहरू फायर, डढी जाने आज्ञा गर्छु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। निको पार्ने परमप्रभु यहोवा राफा तपाईँ हुनुहुन्छ। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्छु, माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन। भन्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर देख्नुभयो, हाम्रो वाट्सएप नम्बर हो, तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि हाम्रो चर्चमा पोखरामा तपाईँ यदि आउने इच्छा छ, कहाँ छ के छ बुझ्ने इच्छा छ भने तपाईँ बुझेर हाम्रो चर्चमा आउन सक्नुहुन्छ। स्वागत छ तपाईँहरू। बिहान 10 बजीभित्र शनिबारको दिन तपाईँ चर्चमा आइपुग्नु पर्ने हुन्छ। त्यसपछि आफ्नो प्रार्थना विषय राखेर तपाईँ आफ्नो लागि प्रार्थना पनि गराउन सक्नुहुन्छ। जय मसीह।